साथीहरू, हजुरहरूलाई नमस्कार। अब यो सिजनमा, चैत सिजनमा चाहिँ मौरीहरू किन मर्छन् हैन, कसरी मरेछन्, के भएर मरेछन् भनेर चाहिँ हाम्रा कृषक अङ्कल, मौरी कृषक अङ्कलले चाहिँ, हरिशरण अङ्कलले चाहिँ आफ्नो अनुभवहरू भन्नुभएको छ हैन। के कस्तो छ अनुभवहरू उहाँको सुनौँ है त।
म 2 दिन पहिला के अरे भने त्यो मौरीलाई निरीक्षण गरिरहेको थिएँ, तर त्यो गोला चाका निरीक्षण गरेको थिइनँ।
हजुर। अँ,
मौरी चाहिँ कस्ता छन् के छन् भनेर मात्रै निरीक्षण गरेको थिएँ कि माथिल्लो मात्रै के माथि सुपर दिएको थियो।
अँ।
उम्,
अनि त्यसपछि के भयो ती मौरीहरू म झरी लाग्यो दुई दिन क्लास पनि गएर भएँ, अनि मौरी पनि हेरिनँ।
उम्,
अनि म भैँसी चराइरहेको थिएँ। अनि त्यो बेला चाहिँ छोरी दिदा भएर घर आएको थिइन्। अनि छोरीले बाबा ल यहाँ मौरी त सफा भयो भन्यो। अनि म त होला अलिअलि लडेर होला त्यहाँ पाटी साटी देऊ। अनि त्यो के अरे सन्चो के सन्चो थियो, त्यो कानाको टेनको उसमा चाहिँ यसो भिजाएर मुखमा लगाएर राखिदियो, अनि साम्य हुन्छन् केही हुँदैन भनेर चाहिँ म ढुक्क भएँ।
उम्,
म अनि अबेला आएँ कि आएको आउँदाखेरि त मौरी त बाहिर यति गरेर मरिसकेको कि। अनि भैँसी छिटो छिटो बाँधेर अनि त्यहाँबाट यसो लुगा फेरेर अनि गएर हेरेको त मौरी त फुत्तुफुत्तु निस्किँदै मर्दै निस्किँदै मर्दै है, तिनवटा घरका सबै निस्किँदै खस्दै निस्किँदै खस्दै अनि भित्र यति मरिसकेका कि सबै भित्र यति मरिसक्यो, अलिकति भएका नि झरिरहेका।
निस्कँदै नखुवानी हौ।
अनि यसो हेरेँ अब के गर्ने त भने अनि यसो भिडियो सिडियो बनाउनु लाग्छ होइन।
अँ,
अनि त्यसपछि अनि जतासुकै कमेन्टहरू आए, यस्तो गरेर यस्तो चिन्ता आफै के भन्दा भन्दा अनि एउटा घरलाई बचाएँ। कसरी बचाएँ भन्दा दुईवटा घर त सफारी भयो, एउटा घरको 2 फ्रेम मैले लगभग 3 फ्रेम हुन लाग्यो काम गरिरहन्, 2 फ्रेम मौरी बच्यो।
हजुर। अँ,
कसरी बच्यो भन्दा तत्कालै चिनी पानी बनाउन लगाएर उतिखेरै ल्याएर चिनी पानी दिएर अनि सबै पलहरू बन्द गरेर त्यसलाई राखिदिएँ कि। त्यसपछि अरू आउने होला लुट लडाइँ गरेर
अँ, लुट लडाइँ हुनुभयो भित्रै प्रवेशद्वार नै बन्द गर्नु।
प्रवेशद्वार बन्द गरेर अनि दिएपछि 1 घन्टापछि ती खाएपछि अनि सलबलाउनु थाल्यो कि। अनि खानै नपाएर
भनेपछि त्यो मौरी के खानै नपाएको?
खानै नपाएर।
के भएर त। अनि ती चाकाहरू त यति मौरी मरेको अरे, मरेपछि चाकाहरू हेरेँ, चाकाहरू सबै सुक्खा है, बच्चा एउटा पनि छैन कुनै चाकामा, कति मऱ्यो कति छैन। भनेपछि त खाना नपाएर कुपोषण भएर अहिले पठे चाहिँ अब त्यो प्र्याक्टिकल भयो कि मलाई एकचोटिलाई प्र्याक्टिकल भयो। अब चाहिँ त्यो भएर अनि त्यो दिनदेखि अनि सबैलाई है तुरुन्त चिनी पानी तुरुन्त दिनु।
हाम्रो नि त्यो उसै छैन के।
अन्त भिटामिन त अब विज्ञहरूले भिटामिनहरू अनि ती एन्टिबायोटिक औषधिहरू चलाउने भन्नु थियो होइन, त्यो चलाउनु परेन क्या।
सुक्खा हुने बित्तिकै दिने भन्नु। अँ, एन्टिबायोटिक। अँ, पर्दैन के।
अहिले त्यो चिनी पानीले
कतिवटा घर नष्ट भयो हजुरको यसपालिको असिना पानीले गर्दा?
दुईवटा पुरै सहाबी भयो क्या, एउटा घरका चाहिँ अलिकति मजाको। अब त्यसले जेठसम्म तिनलाई चाहिँ काम गराउँदै कि चिनी पानी दिने, हप्तामा फेर दिने, अनि त्यसरी बेलुका दिने,
काम गर्दैछ अहिले।
हप्तामा एक खेर।
बिहान निकाल्ने गरेर तिनलाई चाहिँ मजबुत बनाउँछु भन्ने सोच छ मेरो कि। त्यति हो,
अनि तपाईँ यो तालिममा जोइन भएको भएर कति सहज भयो कि अप्ठ्यारो भयो त नि त्यो अवस्था है?
एकदम राम्रो। यसले त कति हो कति हो। मलाई त पशु व्यवसाय मान्छे, पशु व्यवसाय छोडेर अब यही चाहिँ तिर लाग्यो कि भन्ने भइरहेको।
हजुर।
उल्टा चाहिएको।
मौरी पालन तालिममा लागौँ भन्ने भइरहेको हजुर। मौरी पालन व्यवसाय
मौरी पालन तालिममा होइन, मौरी व्यवसायमा कि अहिले आफ्नो के अरे निर्वाहमुखी छ, यसलाई चाहिँ व्यावसायिक रूपमा चलाउँला भन्ने मेरो चाहिँ मन छ।
तपाईँ तपाईँको अनि यो के अरे घटनाले कतिसम्म आफूबाट व्यवस्थापन कति कमजोर भएको भन्ने कुरा त पत्ता लाग्यो नि।
पुरै आफ्नै कमजोर, आफूबाटै कमजोर। सबभन्दा जे कुरालाई नि मिहिनेत बहुत गर्नुपर्ने रहेछ कि।
हजुर।
मौरी घार छ ल्याएर राखियो, मौरीले त्यसै दिन्छ म भनेर है सुतिरहौँ, हामीलाई आम्दानी त्यसै आइरह भनेर चाहिँ
अँ,
हाम्रो सोचाइ त अहिलेसम्म त्यही थियो।
त्यो सोचाइ त्यो छ नि।
त्यो दिन त्यो
के खानै नदिकन आयो भन्ने थियो नि त होइन।
केही खानै दिनु पर्दैन मौरीलाई, मौरी पाले त्यो आफै चरा ल्याएर बनाएको चिज त्यो बाँड्न के के हुन्छ र मर्दैन, त्यसै दिए नि हुन्छ म भन्छ नि कसैले।
अब हामीले खानै नदिकन म आउँछ कति मजा आनन्द मौरी भन्ने थियो, तर दिनु पर्दो रहेछ।
अँ।
तर चाहिँ त्यसलाई बहुत मिहिनेत गर्नुपर्ने छ कि।
कति मन दुख्यो होला त्यो मौरी मर्दाखेरि है।
त्यतिकै भन्नै नसकिनु
हो, हामीले आफूले व्यवस्थापन नगर्दा त्यस्ता घटनाहरू कति घट्न सक्छन् कि।
त्यो 1 लाखको भैँसी मर्दाखेरि त्यस्तो हुन्थेन होइन, इन्सुरेन्स हुन्थ्यो, यता आउँथ्यो। तर चाहिँ त्यो मौरी मर्दा त इन्सुरेन्स छैन, केही पनि छैन, साफ भयो है। त्यो मरेको देख्दा कि अरूभन्दा नि ती निस्किँदै ढल्दै निस्किँदै ढल्दै त्यो पीडा भयो कि।
खुत्तै भिडियो, त्यो भिडियो यो भाइले भिडियो हालिदिएको रहेछ,
त्यो कस्तो हुन्छ
त्यो निस्केको देख्दाखेरि त ओहो है कस्तो भयो
त्यो हेरेको हामीलाई त मन खिन्न भयो। त्यो महादेवले हालेको
आफ्नो त्यो
त्यति हो।
भिडियो हेर्दा त खिन्न भयो।
आफू होइन भैँसी एउटा मर्थ्यो है, त्यो आफ्नो व्यवस्थापनले कति दयनीय अवस्थामा पुतु पुतु निस्किँदै मर्दै गर्छन् है, पुतु पुतु खस्दै मर्दै गर्छन् कि।
त्यो चाहिँ कस्तो हो त, साह्रै माया लाग्छ कि। म त मौरीको त्यो काम, त्यो मौरीको काम गरेको देख्दाखेरि मलाई त्यसै आनन्द आउँछ कि त्यसले काम गरेको होइन।
म त भिडियो लाइभ भिडियो गरेर हेरेको उहाँसँग लाइभ गरेर हेरेको हो।
त्यो करिमले त्यहाँ के अरे गेटपालेले पङ्खा दिइरहेको हुन्छ मौरीलाई है, काम गर्ने काम गरिरहेका हुन्छन् है।
त्यही भोलिपल्ट छुट्टी भयो, त्यसपछि उहाँको जाउँ भन्ने मनले
त्यो देख्दाखेरि कति आनन्द आउँछ क्या मान्छेलाई, प्रेसर पनि हुँदैन, केही पनि हुँदैन।
आनन्दको बेला संसार बिर्सिन्छ क्या त्यो मौरीको चाहिँ काम गराइ हेर्दाखेरि।
त्यही यताका मौरीले त्यही गर्छन् जस्तो। एउटा आयो, अर्को गयो, अर्को आयो, बोकेर आएको आएको।
कत्रो मेहनत छ।